रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
अध्यादेश प्रकरणले पार्टीमा गम्भीर आघात पुगेको भन्दै नेकपाभित्र सरकारको नेतृत्व परिवर्तनबारे बहस सुरु। अध्यादेश ल्याउनु र फिर्ता गर्नुको कारणबारे प्रधानमन्त्री ओलीले स्पष्ट नपारेको वरिष्ठ नेता खनालको भनाई। मुस्लिम धर्मावलम्बीहरूको पवित्र रमजान महिना आज सुरु। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि घरभित्रै बसेर नमाज पढ्न धर्मगुरुहरूको आग्रह। कोभिड-19 संक्रमणका कारण अमेरिकामा मात्र 51,000 बढीको मृत्यु। संक्रमणको स्वतन्त्र छानबिन गर्ने प्रस्ताव चीनद्वारा अस्वीकार। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाद्वारा सदस्य राष्ट्रलाई आर्थिक सहयोग उपलब्ध। एन्फाले पनि पायो $5 लाख। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा छलफल नै नगरी दुई अध्यादेश जारी गरेपछि नेकपाभित्र सरकारको नेतृत्व परिवर्तनसम्मको बहस सुरु भएको छ। सचिवालय र स्थायी समितिलाई छलेर प्रधानमन्त्री ओलीले पछिल्लो समय जनअपेक्षा विपरीत दुई अध्यादेश ल्याएको भन्दै नेकपामा छलफल सुरु भएको हो। सरकारले गत सोमबार ल्याएको राजनैतिक दल र संवैधानिक परिषदको कार्यविधि सम्बन्धी दुई अध्यादेश चर्को दबावपछि हिजो खारेज गरेको थियो। नेकपा वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टीको सर्वोच्च निकाय सचिवालय र स्थायी समिति बैठक बोलाउन अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई आग्रह गरेको जानकारी दिनुभयो।
अहिले स्थायी समितिका साथीहरू अत्यन्त धेरै तरङ्गित हुनुभएको छ। उहाँहरूले बैठक माग गरिरहनु भएको छ। 20 जनाले चाहिँ हस्ताक्षर गरेर बैठकको माग गर्नुभएको छ। स्वाभाविक रूपले यो विषय अब सचिवालयमा होस्, स्थायी समितिमा होस्, एउटा गम्भीर मूल्याङ्कनको विषय बनेको छ। अविलम्ब बैठक हामीले राख्नुपर्ने आवश्यकता छ र त्यो बैठकमा हामीले गम्भीर रूपले छलफल गर्नुपर्छ। के कारणले यस्तो भयो र आइन्दा यस्ता खालका कुराहरू हुन नदिनको निम्ति के कदम चाल्न जरुरी छ? पार्टीका कमिटिका बैठकहरू राख्न नै डराउने हो भने त त्यस्ता मान्छेहरूले कसरी सरकारको नेतृत्व गर्ने भनेको।
रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुराकानी गर्दै वरिष्ठ नेता खनालले सरकारको निर्णय लगत्तै छलफल सुरु गरे पनि एकाएक राष्ट्रपतिबाट अध्यादेश जारी हुनुले आश्चर्यमा परेको उल्लेख गर्नुभयो। अध्यादेश ल्याउनुको कारणबारे प्रधानमन्त्री ओलीले पार्टीलाई स्पष्ट पार्न नसकेको नेता खनालको भनाइ छ।
उद्देश्यको बारेमा उहाँले खासै ठुलो कुराहरू केही गर्नु भएन। यो कारणले ल्याउने भन्ने खालको कुरा गर्नु भएन। त्यसमा कतिपय खालको गोपनीयताको कुराहरू भएको जस्तो खालको आभास उहाँले दिनुभयो। के गोपनीयता थियो, के थियो, कसो थियो, त्यो सबै कुराहरू छलफल गर्ने त्यहाँ कुरा पनि भएन। तर नीति नै निर्माण गरेर अगाडि जानुपर्ने छ भने पार्टी कमिटीसँग छलफल गर्नै पर्छ। कम्तीमा पनि सचिवालय त एउटा सानो सचिवालय छ, त्यो सानो सचिवालयमा छलफल गरेर एउटा चाहिँ टुङ्गोमा पुग्न नसकिने भन्ने कुरै थिएन। तर चाहिँ त्यो पनि नगरिनु भनेको चाहिँ अनौठो र आश्चर्यजनक कुरा भयो कि।
प्रधानमन्त्री ओलीले पार्टीमा छलफल नै नगरी कोभिड-19 संक्रमणका बीच अध्यादेश ल्याउनु नै आश्चर्यजनक भएको बताउँदै वरिष्ठ नेता खनालले राजनैतिक स्थिरताका लागि भन्दै बनाइएको संवैधानिक प्रावधान विपरीत विधेयक ल्याउनुले सरकार तेस्रो शक्तिबाट सञ्चालन भएको संशय पैदा गरेको उल्लेख गर्नुभयो। आफ्नै वा अन्य पार्टी विभाजनको उद्देश्यका साथ ल्याइएको विधेयकले राजनैतिक कार्यकर्ता तरङ्गित भएको बताउँदै उहाँले पार्टीको विधान र नियमावली अध्यक्षदेखि साधारण कार्यकर्ताले समेत मान्न आवश्यक रहेको बताउनुभयो।
कुनै पनि नेताहरूमा कहिलेकाहीँ अनेक खालका लहर पैदा हुन सक्छन्, तर नेताहरूमा एउटा नेता विशेषमा पैदा हुने लहरको आधारमा पार्टी तलमाथि हुनु हुँदैन। पार्टी सही विचारका आधारमा, नीतिका आधारमा, सिद्धान्तका आधारमा अझ सुदृढ भएर जानुपर्छ भन्ने कुराप्रतिको प्रतिबद्धता चाहिँ नि आम पार्टी पंक्तिमा बढेर गएको छ।
सांसदहरूलाई अपहरणको शैलीमा काठमाडौँसम्म ल्याउन नेकपा भित्रकै सांसद संलग्न रहेको समाचारले पार्टीलाई लज्जित बनाएको बताउँदै वरिष्ठ नेता खनालले दोषी देखिए पार्टीले कारवाही गर्नुपर्ने उल्लेख गर्नुभयो।
एक महिनादेखि जारी लकडाउनको समीक्षा गर्दै आगामी अवस्थाका विषयमा छलफल गर्न कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिको बैठक लामो समयपछि आज बस्दैछ। सिंहदरबारमा बिहान 11 बजे बस्ने बैठकमा संक्रमणको वर्तमान अवस्था, प्रदेशगत रूपमा आएका प्रस्ताव र आगामी तयारीका विषयमा छलफल हुनेछ। त्यस्तै समितिका सदस्यहरूले लकडाउनको अवस्था र स्वरूप परिवर्तनका विषयमा आजको बैठकमा धारणा राख्ने तयारी गरेका छन्। बैठकको निर्णयका आधारमा निर्माण हुने प्रस्ताव अनुसार भोलि बस्ने मन्त्रीपरिषद बैठकले लकडाउनको आगामी अवस्थाका विषयमा निर्णय गर्नेछ। तेस्रो पटक थप गरिएको लकडाउनको समयावधि पर्सि सोमबार सकिँदैछ। यो बीचमा नेपालमा कोरोना संक्रमितको संख्या 49 पुगेको छ। 10 जना उपचारपछि डिस्चार्ज भएका छन्। पछिल्लो समय प्रदेश 1 को उदयपुर र झापामा संक्रमितको संख्या थपिएसँगै सो प्रदेशमा चुनौती बढ्न थालेको विश्लेषण गरिएको छ। यद्यपि काठमाडौँमा भने सबै संक्रमित उपचारपछि स्वस्थ भएकाले लकडाउन केही खुकुलो बनाउने तयारी पनि सरकारको छ। विज्ञहरूले स्वास्थ्य सुरक्षा अपनाएर मात्र र सुरक्षित विकल्पमा जान सरकारलाई सुझाउँदै आएका छन्।
मुस्लिम धर्मावलम्बीहरूको पवित्र रमजान महिना आज सुरु भएको छ। एक महिनासम्म चल्ने रमजान अवधिभर मुस्लिम धर्मावलम्बीहरू दिनभर निराहार व्रत बसी नमाज पढ्ने गर्दछन्। सूर्योदय हुनु करिब 1.5 घण्टा अगावै सरगाही खाएर प्रारम्भ गरिने रोजामा सूर्यास्तपछि फलफूल र मिठाई खाने गरिन्छ। रोजाको समयमा मुस्लिमहरूले दैनिक 5 पटक नमाज पढ्नुका साथै शुक्रबारका दिन जुम्माको नमाज र हरेक राति तराहबिहको नमाज पढ्नु पर्दछ। उर्दू क्यालेन्डर अनुसार रमजान महिना हिजरी सम्वतको 9औं महिना हो। यो महिनामा विधिपूर्वक व्रत बस्नाले अल्लाहको कृतज्ञता प्राप्त हुने धार्मिक विश्वास छ। रमजान महिनामा मुसलमानको पवित्र ग्रन्थ कुरान अवतरण भएको विश्वास गरिन्छ। दान दिनु, गरिब र दीन दुखीको सेवा गर्नु यो महिनाको विशेषता हो। यसैबीच मुस्लिम धर्मगुरुहरूले यो वर्ष रमजान पर्वका बेला घरैमा बसेर नमाज पढ्न आग्रह गरेका छन्। कोरोनाको जोखिम रहेकाले सबै परम्परागत र धार्मिक विधिहरू घरमै बसेर गर्न आग्रह गरिएको मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले बताउनुभयो। नेपालमा 11 लाख बढी मुस्लिम धर्मावलम्बी रहेको राष्ट्रिय तथ्याङ्क विभागले जनाएको छ।
कोरोना भाइरसको संक्रमण पुष्टि भएर भरतपुर अस्पतालको आइसोलेसन वार्डमा भर्ना भएका दुईजना मध्ये एकजना 27 वर्षीय पुरुषको स्वाब परीक्षणमा लगातार दोस्रो पटक नेगेटिभ नतिजा आएको छ। भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार बिहिबार र हिजो शुक्रबार ती व्यक्तिको स्वाब परीक्षण भएको थियो। 24 घण्टाको फरकमा गरिएका दुवै परीक्षणको नतिजा नेगेटिभ आएको पौडेलले जानकारी दिनुभयो। ती व्यक्तिसँगै उनको आमालाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो। उपचार सुरु भएपछि अस्ति बिहिबार पहिलो पटक आमा छोरा दुवैको स्वाब परीक्षण गरिएको थियो। आमाको नतिजा भने पोजिटिभ देखिएको छ। आमाको भोलि फेरि परीक्षण गर्ने तयारी अस्पतालको छ। चैत्र 3 गते बेलायतबाट फर्केका चितवन राप्ती नगरपालिका 8 ब्रह्मनगरका यी आमा छोरामा वैशाख 5 गते कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो।
झापामा एक वृद्धमा कोरोना संक्रमण पुष्टि भएपछि दमकको उत्तरी क्षेत्र सिल गरिएको छ। दमक नगरपालिकाका जनप्रतिनिधि, स्वास्थ्यकर्मी, प्रहरी लगायतको गैराती बसेको आकस्मिक बैठकले उत्तरी क्षेत्र सिल गर्ने निर्णय गरेको हो। दमक 3 का 62 वर्षीय वृद्धमा कोरोना संक्रमण पुष्टि भएको थियो। सोवडाका स्थानीयवासीमा कोरोना संक्रमण परीक्षणलाई तीव्र पार्नुका साथै निश्चित क्षेत्र तोकेर सिल गरिएको नगरपालिकाकी उपप्रमुख गीता अधिकारीले जानकारी दिनुभयो। अधिकारीका अनुसार नगरपालिकाको उत्तरमा मावा पुलदेखि बेलडाँगी 1 सम्म, दक्षिणमा कृष्ण मन्दिर राजमार्गसम्म, पूर्वमा हिमालयन माविदेखि बेलडाँगी 1 सम्म र पश्चिममा मावा खोलासम्मको क्षेत्रमा आवतजावत लगायतका सम्पूर्ण गतिविधि पूर्ण रूपमा निषेध गरिएको छ। सो क्षेत्रमा स्थानीयमा कोरोनाको एन्टिबडी परीक्षणका लागि नगरपालिकाले हिजै प्रदेश सरकारसँग ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT किट माग गरेको दमक नगरपालिकाले जनाएको छ। नगरपालिका र स्थानीय प्रशासनले दमकको उत्तरी क्षेत्रमा रहेको भुटानी शरणार्थी शिविरलाई पनि सिल गरेको छ। इलाका प्रहरीका डीएसपी विजयराज पण्डितले भुटानी शिविरमा आवत जावत पूर्ण रूपमा निषेध गरेको जानकारी दिनुभयो। शिविरमा करिब 5000 भुटानी शरणार्थी बसोबास गर्दै आएका छन्। नगरपालिकाभित्र 41 जना क्वारेन्टिनमा बसेका छन्। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको नगरपालिकाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो समय कोरोना भाइरसको केन्द्र बनेको अमेरिकामा मात्र संक्रमणबाट 51,000 बढीको मृत्यु भएको छ। 9,23,000 संक्रमित भएको अमेरिकामा मात्रै 24 घण्टाको अवधिमा 3,000ले ज्यान गुमाएका हुन्। अमेरिकामा संक्रमितको संख्या उच्च रहे पनि मृत्युदर भने युरोपमा भन्दा कम रहेको व्हाइट हाउसको टास्क फोर्सले दावी गरेको छ। अमेरिकाले पनि लकडाउन खोल्ने निर्णय गरेपछि केही दिनभित्रै यस्तो समाचार सार्वजनिक भएको हो। आजबाट जर्जिया, अलास्का र ओक्लाहोमा राज्यका कैयौं व्यवसाय खोल्दैछन्। युरोपेली मुलुक स्पेन र इटलीको जनसंख्याका आधारमा अमेरिकामा संक्रमण र मृत्युदर कम रहेको दावी गरिएको बीबीसीले उल्लेख गरेको छ। यस्तै विश्वभर कोरोना भाइरसका कारण 1,95,990 जनाको मृत्यु भएको छ। 27,90,986 जना संक्रमित भएका छन्। 7,81,382 जना सन्चो भएको अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयको अध्ययनले देखाएको छ। चीनले कोरोना भाइरसको उत्पत्तिका विषयमा स्वतन्त्र छानबिनका लागि गरिएको प्रस्ताव अस्वीकार गरेको छ। युरोपियन युनियन, अस्ट्रेलियाले चीनले प्रारम्भिक चरणको सूचना लुकाएका कारण विश्वभर भाइरसको महामारी फैलिएको आरोप लगाएका छन्। अमेरिकामा घरमै पुगेर स्वास्थ्यकर्मीले कोभिड-19 परीक्षण गर्ने भएका छन्। परीक्षणकर्ता आफैले $119 तिरेर परीक्षण गर्नुपर्नेछ।
साउदी अरेबियाले दण्ड स्वरूप कोर्रा हान्ने व्यवस्था खारेज गरेको छ। साउदी अरेबियाको सरकारी समाचार संस्था मार्फत सार्वजनिक गरिएको नयाँ कानूनी प्रावधानमा कोर्राको सट्टा जेल सजाय वा जरिवाना गर्ने व्यवस्था गरिएको उल्लेख छ। साउदी अरेबियाका राजकुमार मोहम्मद बिन सलमानले सत्ता हातमा लिएपछि मानवाधिकारको अवस्था सुधार गर्न नयाँ निर्णय गरिएको हो। साउदी अरेबियामा सरकार विरुद्ध बोल्नेलाई जेल सजाय दिने व्यवस्था गरिएको छ। विश्वमै खराब मानवाधिकारको अवस्था भएको साउदी अरेबियाको कतिपय कानूनी प्रावधानप्रति अधिकारकर्मीहरूले चर्को आलोचना गर्ने गरेका छन्।
अब खेल समाचार। फिफा फुटबलको विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आफ्ना सदस्य मुलुकलाई आर्थिक सहयोग उपलब्ध गराएको छ। आफ्नो कार्य सञ्चालन कोषबाट फिफाले आफ्ना 211 सदस्य मुलुकलाई 150 मिलियन अमेरिकी डलर निकासा गरेको हो। कोरोना भाइरसको महामारीका कारण फुटबल संघहरू आर्थिक संकटमा परेको भन्दै फिफाले कार्य सञ्चालन कोषबाट सहयोग उपलब्ध गराएको छ। हरेक सदस्यलाई 5 लाख अमेरिकी डलरका दरले रकम निकासा गरेको फिफाले उल्लेख गरेको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले आफ्ना सदस्य राष्ट्रहरूलाई आर्थिक संकटबाट जोगाउँदै तत्कालीन राहतका लागि रकम निकासा गरेको बताएका छन्। उनले भनेका छन्, हामीले पहिलो चरणको राहतका लागि सहयोग निकासा गरेका छौँ। फुटबलको विश्व समुदायलाई संकटबाट जोगाउन हामी थप कदम चाल्दैछौँ। सामान्य अवस्थामा जुलाईमा निकासा गर्ने सो रकम फिफाले 3 महिना अघि नै आफ्ना सदस्य राष्ट्रलाई उपलब्ध गराएको हो।
मनमोहन मेमोरियल क्रिकेट सेन्टरले आयोजना गर्ने मनमोहन मेमोरियल अन्तर प्रदेश अन्डर 16 क्रिकेट प्रतियोगिता यो वर्ष नहुने भएको छ। प्रतियोगिताका दुई संस्करण सम्पन्न भए पनि कोरोना संक्रमणका कारण यो वर्ष प्रतियोगिता हुन नसक्ने सेन्टरले जनाएको हो। सेन्टरले विज्ञप्ति जारी गर्दै वैशाखमा गर्ने गरी निर्धारण गरिएको प्रतियोगिता प्रतिकूल परिस्थितिमा गर्न असम्भव रहेको जनाएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण र त्यसले उत्पन्न गराएको परिस्थितिका कारण मुलुक लकडाउनको अवस्थामा छ। सम्पूर्ण गतिविधि ठप्प भएकाले प्रतियोगिता गर्न असम्भव भएको भन्दै यो वर्ष प्रतियोगिता गर्न असमर्थ रहेको अध्यक्ष ठाकुर गैरीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यद्यपि आगामी वर्षबाट प्रतियोगितालाई निरन्तरता दिइने उहाँले बताउनुभयो। कोरोना भाइरसको संक्रमणका कारण नेपालका पनि अधिकांश घरेलु प्रतियोगिता प्रभावित हुँदै आएका छन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मलाई प्रकाश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।